Hello guys, I hope सबैजना आरामै हुनुहुन्छ होला हैन। अब धेरै पछाडि चाहिँ भ्लग बनाउँदैछु मैले। अब यो क्यामेरा बोकेर हिँड्न पनि नसकिने त्यस्तै त्यस्तै भए है, भुलिने हैन। अनि सार्नु पर्ने के गर्ने। यो ज्याकेट लगाएको सरोज म त यार भुक्का मोटो देखिएँ त यार, खासमा के हो?
एकदम राम्रो भयो।
ठिक छ।
माथि उठेर हो कि?
यो भुक्का देखिँदो रहेछ एकदम डाउन ज्याकेटको, फेरि फेदरवाला ज्याकेट, विन्डप्रुफ पनि हो फेरि। अनि हामी चाहिँ अब यो विशेष गरी भोलि बिदा पनि हो, शनिबार हाम्रो चाहिँ बजार बन्द हुन्छ र अनि मेरो बाइक पोखरा छ, बाइक ल्याउन पनि पर्ने। अनि हाम्रो गेम, हाम्रो चाहिँ गलकोटको टिम ब्रह्माण्ड समाज जापानबाट सहभागिता हुनुभएको छ, रवि के.सी लगायत इन्द्रविका भाइ लगायतको टिम भाइहरूको गेम पनि छ। त्यो भएको कारणले गर्दा दुई तिनवटा काम परेको भएर हामी चाहिँ आकस्मिक यसै अब होइन जाउँ भन्ने हिसाबले हिँडिहाल्यौँ।
सुमा सुगन्ध थप्पी भन्न,
अब यति बेला चाहिँ अहिले ठ्याक्क 5:11 गएको छ। हामी चाहिँ यति बेला हटियाबाट चाहिँ हिँडेका छौँ। अब हामी ठ्याक्क अबको 3-3.5 घन्टामा चाहिँ पोखरा अवतरण गर्छौँ, सकुशल अवतरण गर्छौँ होइन सरोज?
हजुर।
ए के छ सरोजको भनाइ चाहिँ यसमा चाहिँ? हाम्रो चाहिँ अब जे भयो नि अब निरन्तर यात्रा चलिरहेको छ होइन, खेलप्रेमको यात्रा।
अब सबै विदेशतिर लागेर अब हामी गाउँमा बसेको मान्छेले खेलप्रेमीको यात्रा।
अस्ति समाजसेवा होइन र खेल अनि के भन्छ अरे, अस्तिसम्म चाहिँ अब नुवागी मेला लाग्यो।
सबैको ठेक्का ल्याए भन्न।
ए लाग्यो अहिले
अब हामीले चाहिँ अब चाहिँ नदिपुर मेला लागिरहेछ।
फेरि नदिपुर, त्यहाँबाट हाम्रो कहाँ रहेछ चाहिँ
यसपछि हाम्रो चाहिँ अब कहाँ हुन्छ, अब नदीपुरबाट यहाँ घर आइपुग्दासम्म हाम्रो अर्को तय हुनसक्छ।
बताउनु
त्यही भएर ठिक छ, माया गरिदिनुहुन्छ भलिबललाई, खेललाई थुप्रैजनाले माया गरिदिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ। यहाँहरूको मायाप्रति, यहाँहरूको सद्भावप्रति चाहिँ एकदम आभारी छौँ। यसरी नै माया गरिदिनु होला भन्न चाहन्छौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ सुरेन्द्र केसीले चाहिँ सरर गाडी कुदाउनु भएको छ। अनि हाम्रो ईश्वर गयो कि पोखरै छ, त्यो त बसियो कि है नि त्यहाँ अझै।
सेयर गयो क्या, जान्छु भन्थ्यो, बस भनेको मैले।
हाम्रो ईश्वरले चाहिँ अस्ति दुई चारवटा सर्ट चाहिँ नुवागीमा धुलै उडाउनु भयो, रिल हाल्दै हुनुहुन्छ अझै।
मेरो नि कस्तो गर्थ्यो भन्न।
सुरेन्द्र केसीले अलि सक्नु भएन भन्ने चाहिँ सामाजिक सञ्जालतिर चाहिँ अलि बेसी व्यापक भएको छ अस्तिको गेमले।
सामाजिक सञ्जालमा
अब यसलाई चाहिँ होइन रहेछ भनेर चाहिँ फेरि कमब्याक भयो भनेर चाहिँ एउटा कमब्याकवाला म्याच खेल्न छ।
होइन,
अब मैले त अस्ति चाहिँ अलि किन नर्भस भयो म
सुरेन्द्र दाई किन नर्भस भयो अनि त्यो बेला थाहै भएन।
पुलिसका ल के हाल्ने,
भएको भए आधार हुन्थ्यो यसलाई, सरोज म नहुनाले।
यिनी नानी रुँदै यिनी किन छ भने
सरोज खेलेर अलि आधार त दिएको यार, त्यही पनि यो डरा हो। गेम कुरा कहिले मिल्छ कहिले मिल्दैन, त्यस्तै त हो नि होइन र। ठिकै छ। हाम्रो चाहिँ
यसको बदला ल्याउनै पर्छ हामीले।
यसको चाहिँ हामीले चाहिँ अब केही समय पछाडि अब म्याग्दीतिर कतै गेम भयो भने अब एउटा चाहिँ मैत्रीपूर्ण गेम खेल्न चाहिँ हामी म्याग्दीतिर जान पनि सक्छौँ है भन्ने चाहिँ एउटा छ। अब जाडो चाहिँ अलिअलि चिसो चिसो छ हाम्रो गलकोटतिर, त्यति साह्रो चिसो चाहिँ छैन। अब त्यस्तै हो। पोखरातिर कतिको चिसो छ खै? चिसो छ होला अलिअलि, बिहान बेलुका त चिसो हुनसक्छ। अनि सरोज के छ त अरू खबर
खबर त ठिकै छ।
के छ? रविले पोखरामा धुलो उडाएको त हेरिस्, म त गेम हेर्न नि पाएको छैन।
रविले
कुलपूजाले गर्दाखेरि अलिकति व्यस्त व्यस्त भयो। हाम्रो कुलपूजा थियो आज, कुलपूजाकै दिन होइन। अनि हाम्रो चाहिँ घरमा अलिकति हजुरबा
खेलप्रेमीले यस्तो बनाउँछ, उहाँ घर कुलपुया छ यता।
त्यो पनि हो, फेरि घरमा त्यस्तो अब पूजा नभएपछि हजुरबाबा बित्नु भएको एक वर्ष भएको छैन अझै। अब त्यही भएर हामीले कुलपूजा नगर्ने भनेपछि अब मन्दिरको काम यताउति ट्याकटुक गरेर हिँडेको हो। काम त थियो अरू पनि घरमा यार, आइहाल्यो। सरोजले बोलायो, म नगए मन जान्न भने सरोजले त्यति भनेपछि जानु पऱ्यो फेरि।
चिम्टेर हान्नुपर्छ है सरोज, किटी हान्नुपर्छ।
अनि के भन्छ अरे सरोजले किट्टी हान्ने भने यार प्रदीपलाई पनि ल्याउनु पर्ने साँच्चै यार। हेर त त्यो आउँथ्यो नि मेरो दिमाग,
जान त होला है, फोन हान्न हान्न भाइ
यस्ता हान्नुपर्छ नि।
म त भुलेछु। उहाँ गएको त अझ दिदी कहाँ, चन्द्र दिदी कहाँ जाने भन्थ्यो बिहान फोन हानेको।
कहाँ सत्त।
आइज मैले एकछिन मन्दिर आएँ भनेर फोन हानेको। मेरो
इन्द्रेन त
को इन्द्रे?
हाम्रो कहाँ
इन्द्रे त्यहाँ 101 छ नि हेर त त्यहाँ। अनि हामी चाहिँ यति बेला नठाटी आइयो गाइज। ओके गाइज, के के हुन्छ हामी चाहिँ टक्क अपडेट गर्छौँ होइन।
दुई
अब हामी चाहिँ टक्क गएर भ्यू टावर गएर चिया खान पनि सक्छौँ। प्रदीप कहाँ छ? भुपु खेलाडी कहाँ हो र? ला हेर हेर, अब सर्ट हान्ने अझै कहाँ गिराउन हो र? खोला पारी कि तल?
ए बल झिकेर क्या र झिकेछ त? हो र, कुन त त्यही गेम बल झिके हन्, गेम बल झिके हन्। त्यो म त हामी यहाँ यता पोखरा जान लागेको, त अनि जान्छस् भनेर फोन हानेको, भर्खर हिँड्न लागेको, हिँडेको। ए हाम्रो सरोज थापा र सुरेन्द्र केसी म। ल त नि अब आउँछौँ भोलि है। ल ल गाइज, हामी अब नेक्स्ट भिडियोमा भेट हुन्छौँ है guys. Okay guys, take care guys.
Game क्या।
ल है गाइज, यति बेला हामी चाहिँ बागलुङ बजारमा छौँ र यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यो बागलुङ पिच बजारमा छौँ यति बेला। अब हामी हलन चोकमा निस्किँदैछौँ। यो चाहिँ बागलुङमा यो पार्किङलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखेँ मैले। डबल पार्किङ छ, अब एउटा गाडी छिर्न पनि एकदम गाह्रो गाह्रो देखिरहेको छु म होइन। यो चाहिँ यहाँको मेयर साहबले चाहिँ यति काम गर्नुपर्ने भयो, यसलाई पार्किङ चाहिँ कतै व्यवस्थित गर्नुपर्ने जस्तो लाग्यो है मलाई।
बालन शाह चाहियो चाहिँ होइन।
अब यति बेला हामी चाहिँ 7 बज्न लाग्यो, 6:52 भयो, बागलुङमा आइपुगेका छौँ। यति बेला हामीलाई कति 1.5 घन्टा लाग्यो होइन, कहीँ नबसिकन बिस्तारै बिस्तारै गफ गर्दै गफ गर्दै आयौँ।
सरले बमिट गर्छ क्या फेरि।
सरोजलाई भमिट भएर अनि प्लास्टिकमा पछाडि उक्का उक्का गर्दै हुनुहुन्छ। हामी चाहिँ यति बेला समिट होटल चोकमा आयौँ। अब हामी ट्राफिक चोक हुँदै हामी चाहिँ पोखरातर्फ प्रस्थान गर्छौँ। अब अलिअलि भोक लागे जस्तो पनि भएको छ, खाजा खानुपर्ने हो, कता खानुपर्ने हो, एकछिन फ्रेस हुनुपर्ने हो। गाडीमा खासै चढ्ने बानी नभएर मलाई अलिकति उलुक उलुक हुन्छ। यो के हो यस्तो झिलिमिली बुट्टामा घुम्टे भन्ने के हो यो? होटल हो, होटल घुम्टे रहेछ है बागलुङमा। हाम्रो बागलुङ जिल्लाको सबैभन्दा अग्लो पहाड भनौँ होइन, के भनौँ अब।
घुम्टेको परिवार हो नि त।
हामी चाहिँ घुम्टे परिवारका चाहिँ खेलाडी साथीहरू हामी। अब हामी अबको 1 घन्टा बिस्तारै जान्छौँ, हामी 1.5 घन्टामा पोखरा पुग्छौँ र आज गएर हामी टक्क रेस्ट गर्छौँ। भोलि बिहान हाम्रो चाहिँ गेम छ, खेल छ होइन। गाइज यो भ्लग हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला पनि भन्न चाहेँ म यति बेला। ल है गाइज, यति बेला चाहिँ हामी बागलुङ मन्दिर, कालिका मन्दिर प्रस्थान गर्दैछौँ र यो अति नै के भन्छ पपुलर छ यो मन्दिर चाहिँ। जुन बागलुङ कालिका भगवती मन्दिरको दर्शन गरेपछि यहाँ भाकल गर्नाले, यहाँ दर्शन गर्नाले आफ्नो मनको इच्छा मनोकामनाहरू पुरा हुन्छ भन्ने एउटा आस्था पनि छ। विशेष गरी चैते दसैँ मेला लाग्ने गर्छ यहाँ। नेपालकै चैते दसैँ मेला लाग्ने एकमात्र बागलुङ, जुन चैते दसैँ मेलाले पनि चिनिन्छ। र यो चाहिँ आकाशी पुल, जुन यो चाहिँ झलुङ्गे पुल छ, तपाईँहरू देख्न सक्नुहुन्छ लाइट बलिरहेको छ। यो चाहिँ नेपालकै सबैभन्दा लामो
लामो र अग्लो
पुलमा पर्दछ। यो पुल धेरै लामो छ। धेरैजना तपाईँहरू अहिले यति बेला हामी देखेका छौँ, यो क्यामेरामा नदेखिए पनि थुप्रै थुप्रैजना मान्छेहरू अझै सयौँको सङ्ख्यामा चाहिँ पुलमा चाहिँ हुनुहुन्छ, अहिले पनि पुलमै हुनुहुन्छ होइन। पुल ओहोरदोहोर गर्दै हुनुहुन्छ, लाइट पनि राखिएको छ, रमाइलो छ हेर्न पनि। अब साँझ साँझ पख यो लाइटले पनि अलिकति मनोरम दृश्य देखिँदो रहेछ लाइटले गर्दा पनि। यो पारीको चाहिँ पर्वत होइन, पारी पर्वत वारी बागलुङ जोडेको छ, दुईवटा जिल्ला जोडेको पुल पनि हो यो।
पर्वत
त्यसैले गर्दा र अग्लो पनि छ, लामो पनि छ। त्यसैले गर्दा पनि यहाँ चाहिँ थुप्रै मानिसहरू ओहोरदोहोर गर्ने गर्नुहुन्छ पुलमा। अब हामी केही मिनटमै हामी चाहिँ बागलुङ जिल्लालाई छोडेर पर्वत जिल्ला प्रवेश गर्छौँ र हामी बायाँ लाग्यौँ भने म्याग्दी हुँदै मुस्ताङ जाने बाटो हो भने हामी चाहिँ सिधा गयौँ भने चाहिँ कुच्मा हुँदै पोखरासम्म पुग्छौँ र हाम्रो आजको बसाइ पोखरा हुन्छ। अबको हामी ठिक 1.5 घन्टामा, 1 घन्टा 30 मिनटमा बस्दै बस्दै गयो भने पनि पोखरा पुग्छौँ र पोखरा गएर आजको गन्तव्य हाम्रो सफल अवतरण चाहिँ पोखरा हुनेछ हाम्रो। कसो सरोज थापाज्यू?
एकदम ठिक छ।
सरोजलाई चाहिँ भोक लागेर के हो बोल्दै बोल्दैन त, आइसक्यो होइन?
मलाई गाडी लगाइसक्यो।
त्यस्तो नबोल्ने चुप्पलाहरू गऱ्यो भने झन् गाडी लाग्छ कि।
जाडो भयो क्या झन्। जाडो भयो क्या होइन
पुल यहाँबाट पनि देखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुल, लाइटहरू देख्न सक्नुहुन्छ। जस यति बेला रातिमा साँझमा रमाइलो देखिँदो रहेछ। म अहिलेसम्म पुल तर पारी गएको छैन फेरि। ल है guys, hello, good morning guys, good morning, good morning, good morning.
सरोज हस्।
हामी चाहिँ अहिले पोखरा लेक साइडमा बसेको थियौँ। हिजो राति आएर आउँदा आउँदै थकेला दाइहरूसँग भेटघाट भएर यसो आएर अनि सुतिहाल्यौँ। अनि अहिले उठेर फ्रेस भएर हामी चाहिँ ग्राउन्डतर्फ जाँदैछौँ नदीपुरमा। हाम्रो गेम अब 9 बजे भनिएको रहेछ र अब 9 बज्न 1 मिनट छ। हामी अलिकति 2-4 मिनट ढिला भयौँ, ठिकै हुन्छ। त्यहाँ पुग्दा तयारी हुँदैछ होला सायद। यो चाहिँ लेक साइडबाट। अनि चाहिँ हाम्रो गुरुजी, गुड मर्निङ भन्नु
Good morning.
Good morning.
Saroj sir, good morning भन्नुहोस्।
भन्नु
चाहिँ हाम्रो टोली चाहिँ लाग्यौँ, अब टक्क जान्छौँ हामी। अब हामी उता जानुपर्ने भयो रामबजार
सिधै सिधै नदिपुर केटा विक्रम बाइक लाग्दैछ।
हो र। चिया नि खान पाइएन र हतार त उठ्न बित्तिकै दौडिहाल्यौँ। हामी चाहिँ जाँदैछौँ। पोखराको मौसम चाहिँ यति बेला वेदर चाहिँ एकदम तातो तातो छ।
सरोज कुकुर सुत्यो सुत्छ सरोज जाने।
हो, सबभन्दा चाँडो उठ्ने म।
सबैभन्दा चाँडो उठ्ने म हो साला। म उठेर तातो पानी तताएँ, त्यो उ गरेँ, चार्जहरू ल्याएँ, म घडी चार्ज गरेँ, यो गरेँ, यताउति गरेँ। वेदर पोखराको बबाल छ है बाबा, हिमाल देखिरहेको हुन्छ है टक्क। दिउँसो चाहिँ गर्मी छ जस्तो लाग्यो मलाई। अरे ज्याकेट लाएर आएछु, हेर्नु त झोला खा त्यहाँ। यो बाक्लो तातो ज्याकेट हालेँ कि जाने बेलामा बाइकमा उ हुन्छ नि त, दुई तिन त ज्याकेट हाल्न नि। कति लुगा बोक्नु। ओहो स्वर्ग देख्ने हो गाइज भन्थ्यो एउटाले, हो त्यस्तै हिमाल देख्न सकिन्छ है गाइज।
सरोज बिहा रहेछ, बिहामा जान्न छ
सर चाहिँ त बिहामा भोज खाने हो र। टक्क चाहिँ हामी अब पोखरा लेक साइडबाट 0 नेर आइपुग्नु लाग्यो। 0 किलोमिटर हुँदै सिर्जन चोक हुँदै टक्क जान्छौँ। केटाहरू सबै गइसके।
गयो।
सरोज घुरै घुरी सुत्यो त्यसो यार।
म त घुर्दिनँ मान्छे खै।
म भिडियो खिचेर गरिदिन्छु, म तेरो भ्लग बनाइदिन्छु, म घुरेको नि पख्न त्यस्तै भनिस् भने। ल हामी 0 किलोमिटर आयो, अब टक्क सिर्जन चोक हुँदै जान्छौँ हामी। ल है गाइज, हाम्रो चाहिँ यति बेला खेल सुरु भइसकेको छ। खेलाडीहरू यहाँ हुनुहुन्छ, खेलाडीहरू ग्राउन्डमा हुनुहुन्छ।
ड्यान्स
हाम्रो चाहिँ कोच यता हुनुहुन्छ, रेम्स थापा दाई धेरै पछाडि भेट भयो। दाईले माथि बसेर कोच गर्दै हुनुहुन्छ, लिब्रो चेन्ज भन्दै हुनुहुन्छ। चाहिँ अब सुरु हुँदैछ है गाइज लगत्तै।
नगर न त्यस्तो हेरेर दिए न। तिमी गएको होइन, गएको थिएन। तिमीलाई लडेर जानु तिमी उता लेक साइड जान्न भने
इन्द्रलाई रामेन खुवाइन्छन्, चाइनिज खुवाइन्छन्, छोडेछन् भनेर दाइले गुनासो जापानिज हो अरे त्यस्तो।
जापानिज अरे। अँ मैले हेर्छु भन्दा इन्द्रे छैन यार, एक्लै गएर वाम वाम खा यार।
रुम नछोएर बसेको मै होला।
ल गाइज दामी है, दामी दाइ। अन्डर 19 को भाइहरू रहेछ।
चेक हेरेर जान
भाइहरूको गेम एकदम बबाल लाग्यो चाहिँ होइन।
उहाँ त म
टक्क चाहिँ भाइहरूको उज्जवल भविष्यको कामना छ। राम्रो हान्ने यार गिरी हातमा पारेर
नाइस सर्ट है, नाइस सर्ट ओइ एक नम्बर। म हिजो मैले तँलाई चाहिँ दिएको फुटिङ खुट्टो फर्केर हिजो भ्याइसकेको त्यहाँ।
कसलाई।
हजुर हजुर
ल है हाम्रो चाहिँ खाना आइसकेको छ यति बेला।
नआउने भयो, यो त खाना खानु लाइन भन्नु यहाँ भान्साहरूले। धन्यवाद भन्छन् कि एउटाले एकले
खेलाडी आउँदै अब हाम्रो भाग आउँदैछ, खाना आउँदैछ।
एक बेटा
खाना लिएर आउने मान्छे कस्तो राम्री मान्छे, खाना लिएर आउने मान्छे।
किन
म देखाइसकेँ खै एउटा अझै खाना। सरोजले पहिला पापड खायो त सेतै होइन।
हाम्रो ब्लग हेर्देऊ है तिमी पनि। हस् खाना हो ल, ओके ल है गाइस, फाइनल्ली यो हामी चाहिँ पोखरामा चाहिँ प्रथम हुन सफल भएका छौँ। ट्रफी चाहिँ यहाँ
लगा जीवन ल सुरु गरौँ दाइ।
मान्छे जसरी छ।
दाइ।
हेर्नु दाइ कस्तो फिलिङ भइरहेको छ भाइ?
आज सुत्छन् क्या? ए
यसले रेमु दाइलाई च्याप्छ। ल टक्क जुस खाने कार्यक्रम चलिरहेछ होइन त। इन्द्रे के छ, के भन्न चाहन्छु मेरो भ्लगमा?
प्रेम दादा भाइ के भन्ने हो यसो?
ठिक तर तैँले त्यो टोपी मलाई दिनुपर्छ यार, सुन्न, टोपी मलाई दिनुपर्छ
हजुर हो, त्यो त यसो यो कपसम्म त्यो टोपी लाएर हाल्ने भने नि भाइरल हुन्छ होला।
हो र। खै हिमालहरू खै।
यता यता बसौँ ल।
अब चाहिँ हाम्रो यहाँ अब बिदाई कार्यक्रम सुरु हुँदैछ। अब चाहिँ हाम्रो खेलाडी साथीहरूलाई बिदाई गर्ने कार्यक्रम टक्क सकाएर हामी चाहिँ खाना खाने तयारी हुँदैछ। हाम्रो टोलीहरू खाना खाँदै हुनुहुन्छ, टोलीहरू टक्क लाएर गाइस रमाइलो भइरहेछ। खै ऊ खै विवश खै
ओ आले हेर्दैन आले।
आलेलाई बोलाऊ त। हामी चाहिँ यति बेला पोखरा रामबजार छौँ है, रामबजार छौँ
अलेस
अशोक खै त आले सुत्न।
गाइस। हजुर खै हो ऊ खै विवश खै।